नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई कसरी इमो एकाउन्टमा आफ्नो एउटा रुम क्रिएट गर्न सकिन्छ र तपाईले कसरी इमो एकाउन्टबाट अनलाइन क्लासहरु गराउन सक्नुहुन्छ या तपाईले अनलाइन मिटिङहरु गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरुले अनलाइन क्लास गराउँदै हुनुहुन्छ या तपाईले अनलाइन मिटिङहरु गर्न चाहनुहुन्छ भने अब तपाईले इमो एप्लिकेसनबाटै डाइरेक्ट रूपमा अनलाइन क्लास या अनलाइन मिटिङलाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्ट my रुमको एउटा अप्सन आउनेछ। यदि तपाईको इमो एकाउन्टमा माई रुमको यो अप्सन छैन भने तपाईले आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरमा गएर आफ्नो इमो एकाउन्टलाई चेक गर्नुहोस् र तपाईले आफ्नो इमो एकाउन्टलाई अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि तपाईले यो अप्सनलाई अवश्य पाउनुहुनेछ। यदि तपाईको इमो एकाउन्टमा यो अप्सन छ भने तपाईले अब आफ्नै इमो एकाउन्टबाट अनलाइन क्लासहरूलाई र अनलाइन मिटिङलाई धेरै आसान तरिकाले गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा तपाईहरुलाई कसरी आफ्नो इमो एकाउन्टमा एउटा रुम क्रिएट गर्न सकिन्छ र तपाईले कसरी आफ्नो साथीहरूलाई जोइन गराउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। साथीहरू कसरी आफ्नो इमो एकाउन्टमा एउटा रुम कसरी बनाउन सकिन्छ र तपाईले कसरी आफ्नो अनलाइन क्लास र मिटिङलाई गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउन सुरु गरौँ। अब तपाईहरुले आफ्नै इमो एकाउन्टबाट अनलाइन क्लास या अनलाइन मिटिङहरूलाई गर्न चाहनुहुन्छ र तपाईले आफ्नै इमो एकाउन्टमा एउटा रुमलाई क्रिएट गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले आफ्नै इमो एकाउन्टमा एउटा आफ्नो ग्रुप या रुमलाई क्रिएट गर्नुपर्ने हुन्छ। आजको यो भिडियोमा तपाईहरुलाई कसरी रुम क्रिएट गर्न सकिन्छ भन्ने बारेमा टोटल रूपमा जानकारी गराउने छु। यदि तपाईको इमो एकाउन्टमा रुमको अप्सन छैन भने तपाईहरुले आफ्नो इमो एकाउन्टलाई अपडेट गर्नुहोस् र अपडेट गरिसकेपछि धेरै आसान तरिकाले तपाईहरुले आफ्नो इमो एकाउन्टमा एउटा रुम क्रिएट गर्न सक्नुहुनेछ। र यदि तपाईलाई भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ र सपोर्ट गर्नुहोला र यदि तपाईलाई भिडियो मनपर्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। र अब तपाईले आफ्नो इमो एकाउन्टमा एउटा रुम कसरी क्रिएट गर्न सक्नुहुन्छ त्यसको लागि तपाईहरु आफ्नो इमो एकाउन्टलाई यहाँनिर ओपन अब तपाईले यहाँनिर आफ्नो इमो एकाउन्टलाई ओपन गरिसकेपछि तल देख्न सक्नुहुन्छ एउटा माई रुमको अप्सन पाउनुहुन्छ। तपाईले यो अप्सनलाई यहाँनिर ओपन गर्नुभयो भने तपाईले एउटा यस्तो अप्सन पाउनुहुन्छ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर आफ्नो नामलाई कस्टमाइज गर्न सक्नुहुन्छ र तपाईले यहाँनिर भिडियो या अडियोको अप्सन पाउनुहुन्छ। यहाँनिर तपाईले दुवै तर्फबाट भिडियो या अडियोको माध्यमबाट तपाईले अनलाइन क्लास र अनलाइन मिटिङलाई गर्न सक्नुहुन्छ। त्यसको अलावा तल दिएको friend of all room member भनेर दिएको छ। तपाईले यहाँनिर तपाईको ग्रुपमा जोडिएका तिनी साथीहरूको साथीहरूलाई पनि जोइन गराउन चाहनुहुन्छ या तपाईले सिर्फ आफ्नो साथीहरूलाई मात्रै अनलाइन क्लास या अनलाइन मिटिङहरू गराउन चाहनुहुन्छ, तपाईले यहाँनिर दुईटा अप्सनलाई सेलेक्ट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँनिर क्लिक गरेर स्टार्ट गर्नुहोस्। र अब तपाईलाई पुनः आफ्नो मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईले अब यहाँनिर एउटा साथीहरू जोइन गर्नको लागि तपाईले तल दिएको इन्भाइटको अप्सनबाट तपाईले कुनै पनि साथीलाई सेलेक्ट गरेर तपाईले यहाँनिर त्यो साथीलाई सेन्ड गर्न सक्नुहुन्छ र तपाईले माथि दिएको फ्रेन्ड अफ फ्रेन्डको अप्सनलाई पनि चोइस गर्न सक्नुहुन्छ। जुन जुन व्यक्तिले यो लिङ्कमा क्लिक गर्नेछन् तिनी तिनी व्यक्तिहरू यो ग्रुपमा जोइन हुनेछन् र तपाईले तिनी साथीहरूसँग मिटिङ गर्न सक्नुहुन्छ र तपाईले तिनी व्यक्तिहरूसँग अनलाइन क्लासहरूलाई गराउन सक्नुहुनेछ। र अब तपाई यति गरिसकेपछि तपाईहरुको लागि एउटा महत्त्वपूर्ण अप्सन रहनेछ। त्यसको लागि तपाईहरुले माथि दिएको आफ्नो नाममा क्लिक गर्नुहोस्। तपाई यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ जुन तपाईको एउटा रुमको नाम दिएको छ। तपाईले यो नामलाई चेन्ज पनि गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र तपाईले यसको अलावा तपाईले यहाँनिर आफ्नो साथीहरू जोइन साथीहरूलाई पनि तपाईले यहाँनिरबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसको अलावा अब तपाईको मिटिङ स्टार्ट भइसकेको छ र तपाईले स्टार्ट भइसकेको मिटिङलाई एउटा बेहतरिन तरिकाले या राम्रो तरिकाले चलाउन चाहनुहुन्छ भने तल दिएको लक रुमको अप्सनलाई अन गर्न नभुल्नुहोला। यदि तपाईले लक रुमको अप्सनलाई अन गर्नुहुन्न भने तपाईको ग्रुपमा कुनै पनि व्यक्ति जोइन हुन सक्दछ। यदि तपाईले यहाँनिर यो अप्सनलाई अन गरिदिनुहुन्छ भने तपाईको रुममा कुनै पनि व्यक्तिहरू एन्ट्री हुँदैन। तपाईले आफ्नो रुमलाई एउटा बेहतरिन तरिकाले चलाउन सक्नुहुनेछ। र अब तपाईले आफ्नै इमो एकाउन्टबाट आफ्नो रुमलाई क्रिएट गरेर आफ्नो अनलाइन क्लासहरूलाई चलाउन सक्नुहुन्छ। तपाईले अनलाइन मिटिङहरूलाई पनि गर्न सक्नुहुनेछ। अब तपाईको अनलाइन क्लास र अनलाइन मिटिङहरू कम्प्लिट भइसकेको छ र तपाईले आफ्नो रुमलाई बन्द गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले माथि दिएको क्रसको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा एक्जिटको अप्सन पाउनुहुन्छ। तपाईले यो एक्जिटलाई क्लिक गरेर तपाईले आफ्नो रुमलाई क्लोज गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।